हाम्रो हनुमानजी आशीर्वाद माग्नु होला सबैले। श्री पञ्चमुखी हनुमानजी, धेरै शक्ति छ है उहाँमा चाहिँ। ओ आमै, आज म पनि दिने पैसा। जय महाकाल। ढिलो उठिन्छ तर शनिबार चाहिँ अब अरू बेला चाहिँ होलिडे जस्तो मात्रै होइन, शनिबार भनेको जम्मै मान्छेको अलिकति स्पेसल डे पनि हुँदो रहेछ, अलिक विशेष, अलिक डेलिकेट डे। यो चाहिँ मैले अब भोगेर नै भनेको हजुरहरूलाई। आजको दिन शनिबार बिहानै एक दिन छुट्टी हुँदाखेरि यसो मन्दिर सन्दिर जाने हो, गरिब दिनदुखीहरूको सेवा गर्ने गर्नै पर्छ है।
आजको 463औँ दिनको दिन
सम्पूर्णमा जय महाकाल। के छ त्यो भएन नि त, अलिकति लाज सरम राख्नुपर्छ नि, ठाउँको मर्यादा मेन्टेन गर्नु परेन। भेस्लाम भेस्लाम
अलिकति त्यो लगाएको अघिदेखि मैले भन्न मिल्ने
होइन, भेस्लाउँ भेस्लाउँ मिल्दैन क्या ब्रदर। के छ दाइ आज शनिबार विशेष खिचडी?
विशेष खिचडी
नहेर्नु न, तपाईँहरूलाई दिन नै ल्याएको पुरा यस्तो। ओ भाइ, अनि तेरो साथी त पर छ त नि।
आजको मोहनरामहरूले
यो पैसाले जे पाए त्यही खाइस् भने हुन त केही आउँदैन, तर यसो कहाँबाट आइपुग्यो आज? के हो त्यो राख्नु यसो खोला खानु है। पुग्ने रहेछ, पुग्ने रहेछ। भगवान्ले कस्तो पुर्याइदिएको, 5जना गन्दा 100, 7जना गन्दाखेरि 140 छ त नि यार। प्रभु कहाँ तल फार्म?
हाम्रो
ए फार्म फार्म फार्म, म जाँदिनँ त्यो फार्म, तपाईँकोमा त जाने हो नि अहिले।
हाम्रो माथि कतिखेर
अब एकछिनमा म एक राउन्ड डुलेर आउँछु नि।
हामी पनि जान त, लु जाउँ न त।
कहाँ अहिले नै उडिहाल्नु, एकछिन पर्ख्नु, म भर्खर उठेर निस्किँदैछु।
बोकोले गाना दुखाइ होला पैसा।
र आज चाहिँ होइन, यहाँ अब निस्केको एक महिना भए तापनि अब भोलिको दिनदेखि यो काँकरभिटामा हिँड्दैन। अब फ्री हुँदाखेरि केही गरौँ भनेर यो अभियान निकालेका थियौँ हामीले। यो अभियान चाहिँ रोकिनु भएन। हजुरहरूले पनि सक्दो साथ सहयोग गरिराख्नु होला, हामीलाई पनि यसो जानकारी गराइराख्नु होला। हजुरहरूको डाइरेक्ट अप्रोच छैन भने हामी पनि उता बाहिरै भए पनि होइन, मिडियाको जमाना छ, सहयोग गर्न सकिन्छ। यो जय महाकाल युवा समूह मेचीनगर शाखाको यो भण्डार यो निरन्तर अहिले चलाइराख्नु भएको छ। अब अलिकति हामी युवाहरू अब आफ्नो अब उहाँ कहाँ लाउड जानुपर्ने भयो होइन, सबैले राम्रो गरून्, साथ सहयोग गरिराख्नु होला मेचीनगरको साथीभाइहरू है। अब अरू खासै केही पनि भन्नु छैन। अब मेरो यो लगभग लगभग भेटघाट कार्यक्रमै हो जस्तो छ आजको। अब यो अलिक यस्तो घुम्नु पर्यो,
जय महाकाल। के भन्नु पर्यो?
के भन्नु पर्यो त?
भन्नु त घाँस केही पनि छैन,
हो राखिदिउँ राखिदिउँ त।
हल्का यसो केही पोजी
आज कृष्ण जन्माष्टमी, अरे
आज यहाँ हाम्रो यहाँ भजन कीर्तन लु यो राम्ररी जानु, सोचेको कुरा सबै पुरा होस्। आज कृष्ण अष्टमी सोच्नुपर्छ नि, नसोचेर हुन्छ?
केही सोचेको छैन दिदी। ल जय होस् जय होस्।
यो लु अब गुलियो मिठो खुवाएर पठाउनु अरे भाइहरूको सपना सबै पुरा होस्। मम्मी बाबाको त ख्याल गर्नु, अब बुढेसकाल लाग्यो, खास तेरै हो।
यो
ल एउटा फोटो खिच्दे भाइ, आऊ उता टिका लगाइदिनु, दक्षिणा अलिअलि दिनुभयो होला नि त।
म टिका लगाइदिन्छु नि। छैन, दिएको छैन, यहाँ क्युआरमा हालिदिन्छु म।
ए
क्युआरमा हालिदिन्छु।
पर्दैन पर्दैन होइन नि, पर्दैन पर्दैन।
म दिन्छु म दिन्छु बाबा, होइन खालि हात हुँदैन नि,
ल, राम्रो गर्नु।
होइन यहाँ छ भाइ, फुल मात्रै फुल मात्रै।
प्यारो पर्दैन भने लु
जय होस् जय होस् जय होस्। लु त्यसमा चेलीको खुट्टा पनि ढोग्नुपर्छ अरे कि एक लट चाहिँ कति पछि।
ढोग न, किन ढोग्नु,
एकछिन एकछिन चस्माले ल
भाग्यमानी हुनु।
ल है त। अब भोलि भेट हुँदैन होला, यही हो अन्तिम भेट है। राम्ररी बस्नु। ओ विकास दाई, यसलाई चाहिँ अब यसो तलबाट होइन तलै गयो भने पनि बेला बेला चाहिँ ल्याउनु ल। ल टाइगर, ल त पनि मजाले बस। ल गुन्डा, मेरो प्यारी सुन्टु, ल तिमीलाई घर लगेकै हो, मान्दिनौ, घरबाट कुदे कि कुदे गर्छौ
यति यति भेटेपछि कहाँ छोड्छ त? उसको भाग पनि भेट्छ हो।
होइन? यहाँ अगाइसकेपछि त चलिदिन्छ नि त यसलाई मन भरेपछि त। ल सुन्टु बाई बाई। खोइ हाल्थ्यौ? म गइन आयो। अब चाहिँ बिहानै जाने भनेको अब हिँडिँदैछ पारी, यसो खत्रिङ मित्रिङ सामानहरू किन्नुको लागि इन्डिया। आमा छोरा चाहिँ यो टन्नै चलाएको दामी छ हौ यो।
अब फेरि साउजीको फेरि नाकै ठुलो भयो।
झन्डै झन्डै झन्डै।
खान्छस्?
हेरौँ अहिले। यहाँ छेउमा है।
यहाँ कपडा पसलको छेउमा।
अँ, यहीँनिर साइकल र कपडा पसलसँगै छ नि।
यता।
ओ, यही हो।
ओके। बोलिराख्नु त।
म बाइकमा जाने हो, ल्याइदिन्छु। र त्यतिखेर चाहिँ म बाइकमा फर्किँदैछु। मम्मी सिटीमा आउँदै हुन्छ सामान बोकेर। आज कति सुनसान छ आज पानीट्याङ्कीको। पुग्यो सपिङ सकाएर आज अलिक गलियो, खाना पनि कम खाइयो, अलिक सन्चो फिल भएको छैन। यसपालि त मनै फाट्यो केले सिउने। पुरा झ्याउ लागिरहेछ सपिङ गर्न। अब यहाँ एक प्याकिङ गर्न भ्याइ नभ्याइ भयो, खै कसैलाई भेट्न जानु पनि पाएको छैन, बिहानदेखि भेटघाट भयो, टन्नै छ। अब उठ्दा चाहिँ यो लुगा लगाएर जानु पऱ्यो, मेरो फेभरेट ड्रेस चाहिँ एउटा बेला बेला लगाउने, अब यही लगाएर जाने। यो फर्स्ट मेरो अलिक लाइट कलरको लुगा हो क्या, नत्र म पुरा डार्क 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 भनेर यस्तै गेटअपमा हुन्थेँ। अब चाहिँ धेरै कम गरेर यस्तो लाइट कलर लाउनु चाहिँ मेरो फर्स्ट म यस्तो कपडा खासै लाउँदिनँ थिएँ, यो चाहिँ अब यही लाउँछु होला काठमाडौँ गएपछि बाहिर जाँदा। हेरौँ के हुन्छ। होस्, गलेँ नि, गलेँ नि प्याकिङ गर्दा गर्दा होइन। अब त्यस्तो हेर्दा चाहिँ धेरै देखे पनि त्यस्तो धेरै नहुने रहेछ मेरो सामान, लुगाहरू नै धेरै हुने रहेछ। अब कपडाको चाहिँ अलिकति पहिले इच्छाहरू त्यही त हो, कपडा भनेपछि अब सायद लगाइदिने हुन्छ होला गलेँ। को खुसी छ? ठिक छ?
पाँचवटा मात्रै बाँकी छ।
रेसम खै रेसम।
And situations change, and what I want is I just
कहाँको बर्थडे बोय तालु पिल्साउँदैछ उहाँ पर।